निर्देशक मिलन चाम्सको वर एण्ड वधू भदौ 14 मा रिलिज हुने भएको छ। मिलन चाम्सको निर्देशन रहेको फिल्म वर एण्ड वधूको रिलिज मिति तय भएको हो। यो फिल्म अगाडि भदौ 14 मा रिलिज हुने निर्माण पक्षले जनाएको छ। फिल्ममा आँचल शर्मा र विवेक कर्माचार्यको शीर्ष भूमिका रहेको छ। विवेकको यो डेब्यू फिल्म हो। फिल्ममा गरिमा शर्मा, बिजु पार्की, हिमेश पन्त, सृष्टि खड्का, विजय लामा, किरण केसी, कुसुम शर्मा, सरिता लामिछाने, रविन्द्र खड्का, अंशु महर्जन, दिनेश काफ्ले, सीता नेउपाने, सुरवीर पण्डित, हिउँवाला गौतम, यमन श्रेष्ठ लगायत कलाकारको मुख्य भूमिका रहेको छ। फिल्ममा जानुका थापाको लगानी छ भने अमित रिजाल फिल्मका कार्यकारी निर्माता हुन्। एलआरके प्रोडक्सनको ब्यानरमा बनेको यो फिल्ममा सुदीप बरालको छायाङ्कन र हिमाल केसीको एक्सन रहेको छ। फिल्म वर एण्ड वधूले सामाजिक कथालाई रमाइलो शैलीमा भन्ने निर्माण पक्षले बताएको छ। तीजको छेको पारेर यो फिल्म रिलिज गर्न लागि हो। फिल्मको छायाङ्कन नेपाल र रोमानियामा गरिएको हो। फिल्मको हाल पोस्ट प्रोडक्सनको काम भइरहेको छ। आँचल शर्माको लागि वर एण्ड वधू अभिनयको हिसाबले खास हुनेछ। यो सोसल ड्रामा फिल्ममा दर्शकले उनको एक्सन अवतार हेर्न पाउनेछन्। यतिबेला काठमाडौँमा फिल्मको एक्सन दृश्यको छायाङ्कन चलिरहेको छ। सेटबाट प्राप्त तस्बिरमा शर्मा एक्सन अवतारमा प्रस्तुत छिन् भने भिलेनसँग फाइट गरिरहेको देख्न सकिन्छ। केही महिनादेखि यो सिक्वेल्सका लागि उनले एक्सन सिकिरहेकी थिइन्। डेब्यू एक्टर विवेक कर्माचार्य र आँचलको एक्सनका दृश्य सुटिङ भइरहेको छायाङ्कार सुदीप बरालले जनाएका छन्। यी एक्सनको कोरियोग्राफी हिमाल केसीले गरिरहेका छन्। केसीले भने आँचलको काम गर्ने शैली गजब लाग्यो। एक्सनमा उनले जुन तरिकाले काम गरिन् त्यसबाट के पुष्टि हुन्छ भने उनी सोलो एक्सन फिल्ममा पनि काम गर्न तयार छिन्। विवेकले गरेको एक्सन देखेर दर्शक दङ्ग पर्नुहुनेछ। उनी कहीँ कतैबाट पनि नयाँ देखिँदैनन्। आँचलले आफूलाई जुन तरिकाले एक्सन गर्न मन लागेको थियो त्यस्तै काम गर्न पाएको बताइन्। मलाई पहिले नै एक्सनका लागि तयार भएर एक्सन गरे जस्तो भूमिका गर्न मन थिएन। 5 इन्चको हिल जुत्ता, फ्यान्सी पहिरन लगाएर म एक्सन गरिरहेकी छु। म भित्र एक्सनका लागि एनर्जी उस्तै छ। रमाइलो भइरहेको छ, आँचलले भनिन्। साथीहरू, कृपया हाम्रो DKN entertainment च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै लाइक कमेन्ट पनि गरिदिनुहोला। तपाईहरूलाई धेरै धेरै धन्यवाद।